नमस्ते आदरणीय दर्शकवृन्द, म हुँ राजु बस्याल। नेपालको राजनीतिक सरगर्मी बढिरहेको छ र अहिले हामी छौँ नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ पेरिस डाँडामा। आज हामी यहाँका श्रद्धेय नेताजीहरूसँग विभिन्न विषयमा रहेर छलफल गर्नेछौँ। तपाईँलाई थाहै छ, अस्ति 19 गते चाहिँ भृकुटी मण्डपबाट 10वटा वाम घटकहरूको एकता भएको छ र त्यसमा कमरेड प्रचण्डले यसको नेतृत्व गरिरहनु भएको छ। कमरेड झलनाथ खनाल, माधव कुमार नेपाल लगायत थुप्रै अहिले भीम रावल पनि यसमा समावेश भइसकेको भन्ने कुराहरू छ। त्यसैले नेपाली क्रान्ति अब कसरी अगाडि बढ्छ, विदेशी हस्तक्षेपलाई कसरी रोक्न सकिन्छ र नेपाली जनताको सपना, स्वाभिमानको लडाइँ, स्वाधीनताको लडाइँ कसरी पुरा हुन्छ, यो विषय विभिन्न विषयमा रहेर आज हामीले संवाद गर्नेछौँ। आउनुहोस्, हामी हाम्रा आदरणीय नेताहरूतर्फ लागौँ संवादको लागि। हामीसँग हुनुहुन्छ माओवादी कम्युनिस्ट केन्द्र नामको छुट्टै घटक स्थापना गरेर मूलधारको माओवादीसँग छुट्टिनु भएको 2062 साल फागुन 2 गते छुट्टिनु भएका माओवादी कम्युनिस्ट केन्द्रका संयोजक श्री केशव दाहालज्यू, सरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
सर, जस्तो नेपाली कम्युनिस्ट पार्टीमा तपाईँहरू सबैको एकता भइरहँदाखेरि त्यहाँ हामीले देख्यौँ अस्तिको एकता कार्यक्रममा झलनाथ कमरेड पनि त्यहाँ आउनु भएको छ। केही समय अगाडि झलनाथ कमरेडले चाहिँ याकेनेदी होटलमा बिआरआईको सपोर्टमा कार्यक्रम गर्नुभएको थियो। 150 भन्दा बढी देशमा ट्रिलियन्स अफ डलरको प्रोजेक्ट हाम्रो लागि धेरै सुइटेबल भनेर, होइन। अनि उहाँले नै फेरि 3-4 महिना अगाडि चाहिँ रेडिसनमा एमसिसीको विरोधमा पनि कार्यक्रम गर्नुभएको थियो। यो दुइटै कार्यक्रममा म गएको छु खुद। अब झलनाथ कमरेडहरू आइरहँदाखेरि के हुन्छ, एमसिसी खारेज हुन्छ अथवा हुन्छ, मतलब आइपिएस एसपिपीको कुरा छ, यसमा के भन्नुहुन्छ तपाईँहरू?
होइन, यसमा के छ भन्दाखेरि हामीले विगतदेखि नै भन्यौँ नि त, अमेरिकी साम्राज्यवादलाई चाहिँ हामीले हिजो पनि विरोध गरेका हो, आज पनि हामीले के भनेका छौँ भन्दा कतिपय सन्धि सम्झौताहरू हाम्रो अनुकूलता र हाम्रा हितमा छन् भने ती कुरालाई हामीले मान्ने कुरा भयो। तर कुनै पनि सन्धि सम्झौताको नाममा अमेरिकन साम्राज्यवादले नेपालमा चाहिँ सेना ल्याएर हस्तक्षेप गर्न भन्छ भने त्यो नेपाली जनताले सहनेवाला छैनन्। त्यसको चाहिँ हामीले पूर्ण रूपमा विरोध नै गर्छौँ।
बिआरआईको बारेमा चाहिँ के हुन्छ?
बिआरआईको विषयमा समग्रमा हामीले भन्नुपर्दा हामी कुनै पनि सन्धि सम्झौताको विरोधी होइन, तर एउटै कुरा के हो भन्दा विकास निर्माणको हिसाबले हामीले एमसिसीलाई पनि हिजो सदनबाट चाहिँ नि फरक ढङ्गले हामीले चाहिँ नि संसदबाट चाहिँ पास गराएर सबै कुरा अमेरिकाले भनेकै कुरा मात्रै लागु हुन्न, एमसिसीमा जुन जुन कुराहरू गरेको छ हामीले सदनमा पास गर्नुपर्छ भनेर चाहिँ हामीले विभिन्न चिजहरूलाई चाहिँ एउटा सदनको माध्यमबाट चाहिँ कतिपय सम्झौताहरू के छन् त भन्दा राष्ट्रको हितमा छ कि राष्ट्रघातमा छ भन्दा अहिले अधिकांश रूपमा एमसिसी बिआरआई राष्ट्रघाती छ भन्ने कुराहरू चाहिँ छन्। ती कुराहरूलाई सबैभन्दा पहिला त मैले के भन्छु भन्दाखेरि राष्ट्रिय रूपमा चाहिँ नि भएका सन्धि सम्झौताहरूलाई कार्यान्वयन गर्ने बाटोमा एउटै चिज बुझ्नुपर्ने कुरा चाहिँ हामीले मुख्य चिज के छ भन्दा अध्ययन अनुसन्धानको हिसाबमा समग्र त्यसलाई चाहिँ नि अनुसन्धानको पाटोबाट सही ढङ्गले अनुसन्धान गरेर लानु पर्यो। कसैलाई मन लागेको भरमा यो कुरा ठिक छ, कसैलाई मन नलागेको भरमा बेठिक छ भन्ने कुरा चाहिँ नि अब यहाँ एउटा कुरा के छ भन्दा वैदेशिक हस्तक्षेपका कुराहरू विभिन्न चरणहरू चाहिँ नेपालमा आइरहेछन्। अहिलेकै जिएनजी आन्दोलनलाई हामीले हेर्ने हो भने यो चाहिँ अब पूर्ण रूपमा विदेशी हस्तक्षेपका कुराहरू छन्। तर एउटै कुरा के थियो भन्दा जिएनजी आन्दोलन हामीले चाहिँ समग्र रूपमा भन्नुपर्दा जिएनजी आन्दोलन विदेशी हस्तक्षेप थिएन क्या। जिएनजी आन्दोलन के थियो त भन्दा समग्र नेपालको समग्र राजनीतिमा भएका जनताहरूमा चाहिँ नि त्यो विस्फोट आज होइन, हामीले त 62 सालमै के भनेका थियौँ भने यो परिस्थिति सिर्जना हुन्छ है यदि राजनीतिक दलहरू नसच्चिने हो भने, राजनीतिक पार्टीहरू नसच्चिने हो भने, यही अवस्थाबाट जनताका मुद्दाहरूलाई जिउका त्यौँ राखेर चाहिँ नि खालि आफ्नो स्वार्थ मात्रै परिपूर्ति गर्न चाहिँ राजनीतिक पार्टीहरू लाग्ने हो भने यो विस्फोट हुन्छ भन्ने कुरा त हामीले भनेका थियौँ।
त्यही जस्तो तपाईँहरूले जे भने पनि तपाईँहरूले जनयुद्धको उत्कर्षमा हामीले सुरुङ युद्ध गर्छौँ भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद विरुद्ध भन्नुभयो, तर विदेशी हस्तक्षेप बढ्यो कि घट्यो कि दशौँ गुणा बढ्यो त सर? यसलाई त जस्टिफाई भएन नि त।
होइन,
अब तपाईँहरू के फेरि लड्न जाने कि के हो?
विदेशी हस्तक्षेपको विरुद्धमा अहिले हामीले के छ त भन्दा बृहत वाम एकता गरेर पहिलो कुरा त हामीले क्रान्तिकारी शक्ति निर्माण गर्नु पर्यो लड्नको निम्ति। शक्ति बिना त लड्ने सम्भव छ त भन्दा छैन। त्यही भएर अहिले राष्ट्रवादी को हो त यो देशमा राष्ट्रवादी भने राष्ट्रवादी शक्तिहरू त विभिन्न छन्, तर यो राष्ट्रवादी शक्तिहरूमा चाहिँ विशेष गरेर चाहिँ कम्युनिस्ट नै राष्ट्रवादी शक्तिहरू छन् त, विश्वको इतिहासमा त्यही चिज हो। त्यही भएर चाहिँ हामीले विशेष त कम्युनिस्ट पार्टीलाई चाहिँ मजबुत बनायौँ भने हामीले चाहिँ विदेशीहरूको सामु खुट्टा टेक्ने होइन, विदेशीहरूलाई हाम्रो सामु खुट्टा टेकाउने चाहिँ नीति हो।
जस्तो अहिले नेपाली राजनीतिका अरू घटकहरू चाहिँ जस्तो केपी ओली हुनुहोला, बजारमा दुर्गा प्रसाई हुनुहोला, अरू पनि थुप्रै सानातिना मतलब अभियन्ताहरू सडकमा हुनुहुन्छ, उहाँहरूको चाहिँ फेरि यो संसद पुनर्स्थापना गर्नुपर्छ, अर्को लाइनमा जानुपर्छ, यो लाइनबाट हुँदैन, गणतन्त्र नै ठिक छैन भन्ने पनि छ कि यसमा तपाईँहरूको के बुझाइ हुन्छ?
एउटै कुरा के छ भने हामीले विगतदेखि भन्दै आएको कुरा के हो त भन्दा जेएनजीले उठाएको माग जायज माग छ। जुन कुरा हामीले 52 सालमा यो देशमा जनयुद्ध सुरुवात गर्दै गर्दा जेएनजीले अहिले जे मुद्दा उठाइरहेको छ हामीले तिनै मुद्दाहरू उठाएका हौँ। हामीले हिजो 62 सालमा जब जनयुद्धको हामीले सेफ ल्यान्डिङ चाहिँ गऱ्यौँ, जनयुद्ध किन भन्दा सेफ ल्यान्डिङ गर्न आवश्यकता पनि थियो, तर हामीले चाहिँ नि माओवादी आन्दोलनले जितेर आएको कुरा हो नि त। धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, समावेशिता, यो सबै चिज चाहिँ के हो त भन्दा यो 10 वर्ष जनयुद्धको उपलब्धि हो। यसमा चाहिँ अरूले चाहिँ श्रेय लिने कुरा, जसरी काङ्ग्रेस एमाले चाहिँ हिजो केपी ओलीले भन्ने गर्नुभएको थियो नि त, बग्गी चढेर चाहिँ अमेरिका सैर गर्ने र यो देशमा गणतन्त्र आउने एउटै कुरा हो भन्ने कुरा होइन। तर गणतन्त्रको उपलब्धि खाने कुरामा चाहिँ कसले खायो त भन्दाखेरि केपी ओली जस्ता मान्छेहरू गणतन्त्रको कार्यान्वयनको पक्षमा चाहिँ को आयो त भन्दा केपी ओलीहरू जस्ता मान्छेहरू, यी राष्ट्रवादी भन्न मिल्दैन क्या। केपी ओलीहरूलाई त हामी प्रश्न भन्छौँ, हिजो पनि हामीले राष्ट्रघाती भने हो, अहिले पनि केपी ओली जस्ता मान्छेहरू राष्ट्रघाती नै हुने, राष्ट्रवादी होइनन्।
हस्, तपाईँलाई म एउटा 52देखि 62सम्मको जुनै जनयुद्धको समय थियो त्यस्तो होइन, किनकि अहिलेको समय भनेको लगभग 11,641वटा डाटा सेन्टर छन् वर्ल्ड वाइड। यो संसार भनेको सिलिकन भ्यालीले कन्ट्रोल गर्छ। यो जेनजेड आन्दोलनमा पनि देखियो। तपाईँको देशमा तपाईँकै मान्छे प्रयोग गरेर, उसकै मोबाइल उसकै ग्याजेट प्रयोग गरेर देशको शासन सत्ता ढालियो। हाम्रो यहाँको पुलिस प्रशासनले, हाम्रो यहाँको जासुस संस्थाले थाहा समेत पाउन सकेन, होस हवास पनि भएन भनेको त्यो सम्भव छ। अब टोटल कग्निसन, हाम्रो कग्निसन हाइज्याकिङ गरिसकेको छ अमेरिकी साम्राज्यवादले, मतलब जायनिस्टहरूले भन्ने खालको कुरा छ नि। यसमा त्यो क्रान्ति सम्भव होला त सर?
क्रान्ति यस्तो छ, जबसम्म तपाईँको राष्ट्रवादी शक्तिहरू र एउटा राष्ट्रको बलियो शक्ति निर्माण गर्न सकिन्न तबसम्म विदेशीहरूले हस्तक्षेप गर्नु हाम्रा जस्ता मुलुकहरूमा स्वाभाविक हो।
हजुर,
यदि साँच्चीकै हामीले फेरि आज हामी 10वटा विभिन्न घटकका कम्युनिस्टहरू मिलेर शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्नका निम्ति किन लागेका छौँ त भन्दा हामीले त्यो कुरालाई स्वीकारेका छौँ। वैदेशिक हस्तक्षेप पूर्ण रूपमा छ। जेनजी आन्दोलनभित्र पनि वैदेशिक हस्तक्षेप चाहिँ घुसिया छ भन्ने कुरालाई दुई मत छैन, घुसिया छ। तर एउटै कुरा के हो त भन्दा जबसम्म चाहिँ राष्ट्रवादी शक्तिहरू चाहिँ निर्माण गर्न सकिन्न, बृहत कम्युनिस्ट पार्टी बन्न सकिन्न, क्रान्तिकारी पार्टी निर्माण गर्न सकिन्न, तबसम्म त्यो चिजलाई चाहिँ के हुन्छ त भन्दाखेरि इतिहासमा देखिया कुरा हो नि त। अफगानिस्तानबाट चाहिँ अमेरिकन साम्राज्यवादका सेनाहरू लखेटाका होइन, लखेटाका हुन् नि त। भोलि एउटा परिस्थिति हामीले त्यही भएर के गरिरहेछौँ त भन्दा अहिले बृहत क्रान्तिकारीहरूलाई चाहिँ केन्द्रीकृत गर्ने, बृहत कम्युनिस्ट पार्टी चाहिँ निर्माण गर्ने र एउटा परिस्थितिबाट चाहिँ जो कोही दलाल, चाहे जो कोही होस्, जुनसुकै पार्टीमा होस्, या काङ्ग्रेसमा होस् चाहे कम्युनिस्ट पार्टीमा होस्, ती सबैभन्दा पहिला ती दलालहरूलाई चाहिँ हामीले चाहिँ पार्टीबाट हामीले त्यो सुरुवात हामीले गर्ने भनेका छौँ। अब हामी आफै चाहिँ सबभन्दा पहिला नेपाली कम्युनिस्ट पार्टीबाट चाहिँ त्यसको सुरुवात चाहिँ हामीले गर्ने सङ्कल्प गरेका छौँ।
हस्, धेरै धेरै
दलालहरूको चाहिँ अन्त्य नै गर्ने सुरुवात हामीले नेपाली कम्युनिस्ट पार्टीबाटै सुरु गर्छौँ भनेर चाहिँ हामीले प्रतिबद्धता चाहिँ गरेका छौँ। त्यही प्रतिबद्धतासहित हामीले पार्टी निर्माण गरेका हौँ।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरूको महान क्रान्ति जनयुद्धको त्यो इच्छा आकाङ्क्षा पुरा होस्, हामी सबैको शुभकामना। धन्यवाद।
धन्यवाद।
माओवादी कम्युनिस्ट केन्द्र नामको पार्टी बनाउँदै मूलधारको माओवादी आन्दोलनबाट चाहिँ 2062 साल फागुनको 2 गते उहाँहरू छुट्टिनु भएको थियो। विशेष गरी यो 12 बुँदे सम्झौतासँग चाहिँ असहमत भएर। त्यसैले आज आउनुहोस्, हामी आजका हाम्रो आदरणीय अतिथि खेमराज शिवाकोटीज्यूसँग संवाद गर्न गइरहेका छौँ। त्यो बेलामा तपाईँहरू मूलधारको जुन एउटा त्यत्रो क्रान्ति हाँकिरहेको पार्टीसँग चाहिँ छुट्टिनु भयो होइन, अहिले चाहिँ फेरि तपाईँहरू सामूहिक रूपमा फेरि मेलमिलापमा आउँदै हुनुहुन्छ। यो फुट्नु र जुट्नुको जरुरतलाई पुष्टिफाई गर्नु न सर।
यो यस्तो छ, हामीले के भनेर हामी फुट्यौँ भन्दाखेरि जुन पूर्ण क्रान्ति हामीले जनतालाई जे बाँडेका थियौँ त्यो पूर्ण क्रान्ति नभइकन त्यो सम्भव थिएन। त्यस कारणले गर्दाखेरि जुन सहमतिको जुन क्रान्तिको सहमतिमा टुङ्गिएले जनतालाई हामीले डेलिभरी दिन नसक्ने कुरा हाम्रो त्यही हो, त्यस कारण हामी फुटेका थियौँ। तर अहिले त्यो जुन हिजोको क्रान्तिलाई फेरि कन्टिन्यू गर्ने भन्ने शर्तमा चाहिँ हामी फेरि नेपाली कम्युनिस्ट पार्टी बनाएर अगाडि आन्दोलनलाई लाने, क्रान्तिलाई लाने दिशामा एक भएका हौँ।
हजुर, तपाईँले अलिकति घुमाउरो भाषामा त्यो भारतीय हस्तक्षेप पूर्ण थियो 12 बुँदे सम्झौता चाहिँ, त्यो कारणले हामी ब्याकअप भएका थियौँ भनेर भन्नु खोज्नु भयो।
त्यसलाई आरोप लाउनुभन्दा पनि त्यतिखेरको परिस्थितिलाई कमरेड प्रचण्डले निहाल्नु भयो र त्यतिखेरको जुन डिसिजन थियो हामीले पछि मूल्याङ्कन गऱ्यौँ कि त्यतिखेर त्यति नै थियो। किनभने यो परिवर्तन भनेको क्रमबद्ध रूपमा चरण चरणमा हुनुपर्ने भन्ने कुरा हामीले पनि पछिल्लो चरणमा बुझ्यौँ र अब फेरि अर्को परिवर्तनको आवश्यक देशलाई भइसकेको छ।
हजुर
त्यो परिवर्तनमा फेरि हामीले कमरेड प्रचण्डलाई साथ दिनको लागि हामी एक भएका हौँ।
अझै प्रश्न, जस्तो भारतीय हस्तक्षेप लगायत पश्चिमी हस्तक्षेपहरू पनि झन्झन बढ्दै गइरहेको देखिन्छ नेपालमा, होइन? जुन अहिलेको जेनजेड आन्दोलनमा CIA र RSS यी लगायत टिओबीको पनि संलग्न देखिसकेको पुष्टि भइसकेको छ यो कुरा। अब तपाईँहरूको एकजुट एउटा फोर्सले चाहिँ कसरी त्यो विदेशी हस्तक्षेपलाई रोक्न सक्छ भन्ने कुरा तपाईँ आश्वस्त दिलाउन सक्नुहुन्छ जनतालाई?
हो, यो पछिल्लो चरणमा जुन हस्तक्षेप देखियो राजनीतिमा होइन, त्यही हस्तक्षेपलाई रोक्नको लागि देशमा चाहिँ परिवर्तनकारीहरूको एउटा संस्थागत शक्ति आवश्यक देशले महसुस गर्यो, समयको माग भयो र जनताको जनभावनाले जुन देखायो, त्यसकारण हामी संस्थागत हुनको लागि नै यहाँ अहिले एक भएका हौँ।
हजुर। तर झन् जस्तो केही तपाईँका क्रिटिक्सहरूले त जस्तो भीम रावल पनि आउनु भएको छ, होइन, कमरेड झलनाथ खनाल आउनु भएको छ, माधव नेपाल आउनु भएको छ, होइन, अशोक राई पनि आएको भन्ने कुरा सुनिँदैछ। यसले त झन् खिचडी बनाएर झन् तपाईँहरूले भनेको जस्तो त्यो महानतम क्रान्तिलाई झन् अलिकति मतलब हस्तक्षेप गर्ने अथवा त्यो सम्पन्न हुन नसक्ने अवस्था त आउँदैन?
होइन, व्यक्तिगत स्वार्थको कारण धेरै कमरेडहरू आउने र जाने यो निरन्तरता भइरहन्छ, तर मेन हाम्रो क्रान्तिको बाटो हामीले छोडेका छैनौँ र छुट्ने पनि छैन र छोड्न दिँदैनन् पनि जनताले। किनभने जनतालाई अब कमरेड प्रचण्डले भने जस्तै जनता आफै जागरुक भइसके परिवर्तनका लागि र यो जुन कम्युनिस्ट विचारप्रति चाहिँ जनता आफै जागरुक भएको कारणले अब यो सिद्धान्त, यो विचार, यो क्रान्तिलाई छोड्न दिँदैनन् जनताले र हुँदैन पनि, छुट्दैन पनि।
जस्तो महान जनयुद्धलाई हाँकेर जुन कमरेड प्रचण्ड आउनुभएको थियो, तर उहाँका मुख्य मुख्य सहयोद्धाहरू कमरेड किरण, त्यसै गरी बादल, होइन, बाबुरामजी, त्यसपछि गएर सिपी गजुरेल त बाहिरिसक्नु भएको छ, होइन? अनि उहाँहरूको साथ बिना अथवा त्यो मेजर मेजर हातहरू नहुँदाखेरि अब त्यो सम्पन्न हुन्छ भन्ने कुरामा तपाईँ आश्वस्त कसरी हुनुहुन्छ?
यस्तो छ, तपाईँको अन्तर्द्वन्द्व हो यो अन्तर्द्वन्द्वको परिणाम हाम्रा नेताहरू चाहिँ जाने आउने भइरहेको हो। त्यसमा केही साथी बाहिर जाँदाखेरि केही साथी नयाँ पनि लिएर आउनुभएको छ नि त। जस्तो हामी हिजो फुट्यौँ, फुट्दै गर्दा हामी जतिजना बाहिर थियौँ त्यही सबुत नआए पनि केही नयाँ साथी जोडेर लिएर आएका छौँ। त्यही भोलि उहाँहरू पनि जोडिनुहुन्छ, एउटा समयमा एउटा स्टेसनमा चाहिँ उहाँहरू आउनु पक्कै हुन्छ भन्ने हाम्रो विश्वास छ।
भनेको जुन कमरेड प्रचण्डले भन्नुहुन्छ बारम्बार निरन्तरताको क्रमभङ्गको निरन्तरता।
एकदमै एकदमै।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी शुभकामना दिन चाहन्छौँ।
हस् हस् हस्, धन्यवाद।
विष्णु पौडेलज्यू माओवादी कम्युनिस्ट केन्द्रका नेता र उहाँहरू 2062 साल फागुनको 2 गते मूलधारको माओवादी, त्यो बेलाको तत्कालीन माओवादीसँग छुट्टिएर 12 बुँदे सम्झौतापछि उहाँले छुट्टै पार्टी घोषणा गर्नुभएको थियो र अहिले यो नेपाली कम्युनिस्ट पार्टीमा उहाँहरू समूहगत रूपमा नै एकताबद्ध भएर आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर हजुरलाई, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। आराम छु।
जस्तो अहिले जेनजेड आन्दोलनपछि जुन तपाईँहरूको यो एकताको प्रक्रिया देखिएको छ, तपाईँले जेनजेड आन्दोलनलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, यो जेनजेड आन्दोलन एउटा युवाहरूको फ्रस्ट्रेसन हो।
हजुर
त्यो चाहिँ तपाईँको के हो त भन्दा राज्य सत्ताले युवाहरूलाई कहिले पनि मान्छेका रूपमा गनेन, उनीहरूको माग मुद्दा सम्बोधन गरेन, होइन? जहिले पनि उनीहरूलाई चाहिँ तपाईँको के हो, युज मात्रै गर्यो। जस्तो तपाईँको युवालाई यहाँ रोजगारको वातावरण, होइन, के अरे एउटा उत्पादनमूलक शिक्षा, त्यो कुराहरू चाहिँ नि व्यवस्थापन गर्नुपर्ने थियो, राज्य त्यहाँ चुको। र अहिले जुन पछाडिको कालखण्डमा श्री 3 खड्ग शमशेर ओलीज्यू चाहिँ प्रधानमन्त्री हुनुभयो, उहाँले त झन् मान्छेलाई मान्छे गर्नु भएन र त्यो युवाहरूको माग जायज थियो, तर त्यो युवाहरूको मागमा केही स्वार्थ समूह, एउटा दलाल समूह चाहिँ तपाईँको त्यहाँ घुसपेट भयो र त्यो विध्वंसकारी आन्दोलनमा परिणत भयो।
हजुर, जस्तो तपाईँले स्वार्थ समूह, विध्वंसकारी समूह, दलाल, विदेशी हस्तक्षेप भन्नुभयो नि, ठ्याक्कै भन्न सक्नुहुन्छ के के भनेर नाम भन्न सक्नुहुन्छ?
अब जस्तो तपाईँको एउटा जल्दो बल्दो सबैतिर देखिएको कुरा छ टिओबी, होइन, टिबेटियन ओरिजिनल ब्लड। अर्को कुरा छ तपाईँको अमेरिकन, अर्को कुरा छ काहीँ न काहीँ रूपमा कुनै न कुनै रूपमा तपाईँको भारतको पनि छ यसमा, है, आदि इत्यादिहरू यहाँ घुसपेट भएर, यिनीहरूका एजेन्टहरू घुसपेट भएर त्यो आन्दोलनलाई चाहिँ तपाईँको विध्वंसकारी आन्दोलनमा परिणत गरे।
विष्णु सर, जस्तो तपाईँलाई लाग्छ फागुन 21 को चुनाव हुन्छ, चुनावै हुँदैन भन्ने पनि छ नि एक किसिमको आशंका, के भन्नुहुन्छ?
होइन, चुनाव गर्नुपर्छ, संविधान र कानुनको रक्षा गर्नको लागि पनि चुनाव गर्नुपर्छ।
हजुर
त्यो चुनाव गर्नलाई हाम्रो पनि अहम भूमिका निर्वाह हामीले पनि अहम भूमिका निर्वाह गर्नुपर्छ र चुनाव गर्नैपर्छ।
चुनावमा के छ तपाईँहरूको पार्टीको के अवस्था हुने, मतलब बहुमत आउने, दुई तिहाई आउने, के आशा गर्नुभएको छ? किनकि व्यापक देखिन्छ होइन, नेटवर्किङ त व्यापक भइरहेछ, अध्यक्षजीले गरिरहनु भएको छ।
2/3 मत सुनिश्चित छ।
दुई तिहाई। अनि जस्तो एमसिसीसँग पनि कतै न कतै यो क्रान्ति होइन, यो आन्दोलनहरू जोडिन्छ होइन। जस्तो कम्युनिस्ट पार्टीहरू भनेको अलिकति China pro Chinese, pro inclination, मतलब चाइनातिर इन्क्लाइन भएको, बिआरआईको सपोर्टमा भएको र एमसिसीको विरोध भन्ने जस्तो कुराहरू छन्। यसले भविष्यमा एमसिसी खारेज हुन सक्ने अथवा त्यसको कार्यान्वयनमा केही असर गर्न सक्ने, बिआरआईको एक्टिभेसन बढी हुने, त्यस्तो केही सम्भावना?
यो एमसिसी एउटा अमेरिकन परियोजना हो।
हजुर।
त्यो चाहिँ नेपालको हितमा रहेर नेपालको सार्वभौम सत्ता संविधानको मुनि रहेर उसले आफ्नो सहयोगको काम गर्न सक्छ र त्यही मात चाहिँ नि अब एमसिसी हाम्रो पहिले तत्कालीन माओवादी केन्द्रले पनि त्यो रिजर्भेसन राखेर नि त्यो सहमति गरेको हो, व्याख्यात्मक घोषणा गरेर नि त्यो चाहिँ नि सहमति गरेको हो।
10 बुँदे व्याख्यात्मक टिप्पणी।
र तपाईँको एमसिसीलाई कहिले पनि तपाईँको हाम्रो नेपालको सार्वभौम सत्ताभन्दा माथि राखेर यहाँ लागू गर्न हुँदैन र त्यो भन्नु थाल्यो भने त्यसलाई हामीले खारिजै गर्नुपर्छ।
मैले तपाईँलाई किन यो जोड दिएर सोधिरहेको छु भने जस्तो एमसिसीसँगै उसको सुरक्षाको लागि विदेशी सेना आउने, अमेरिकी सेना आउने भन्ने कुरा एकातिर होइन, अर्कोतिर चाहिँ जस्तो ताइवानले एडिज घोषणा गरेको छ, एयर डिफेन्स आइडेन्टिफिकेसन जोन भनेको बाई 2027 चाहिँ ताइवान र चाइनाको लडाइँ हुन्छ र त्यसपछि अमेरिकाले हस्तक्षेप गर्छ, त्यो पेन्टागनको पोलिसी हो, it's a declared policy है। त्यो बेलामा तपाईँहरूको यो आन्दोलन चुनाव हुँदै गर्दाखेरि त्यसले चाहिँ नेपालमा झनै असर गर्छ भन्ने तपाईँलाई लाग्छ या के हुन्छ?
होइन, अब त्यो आन्दोलन हामी नेपालमा त्यो किसिमको गतिविधि, त्यो किसिमको एक्टिभिटिज गर्न दिन हुँदैन, त्यसलाई रोक्नुपर्छ।
हजुर
हामी सदियौँदेखि चाहिँ तपाईँको सार्वभौम सत्ता सम्पन्न राष्ट्रका हामी मान्छे हौँ र त्यस्तो गतिविधिलाई हामीले रोक्नुपर्छ र हामीले परराष्ट्र नीतिलाई पनि तपाईँको पञ्चशीलताका आधारमा कायम गर्नुपर्छ।
हजुर
कोहीसँग ढ्याक्कै झुक्ने, कोहीसँग चाहिँ तपाईँको ठाडो हुने होइन।
हजुर।
हाम्रो पञ्चशीलताका आधारमा परराष्ट्र नीति लागू हुनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद सरलाई आफ्नो वचन राखिदिनु भयो।
हस्, धन्यवाद।
Thank you so much. Nepali communist पार्टीको केन्द्रीय सदस्यको रूपमा हाम्रो अगाडि हुनुहुन्छ साङ्गे दोर्जे सिङतान तामाङ गुरुज्यू। गुरुज्यू, हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँ एउटा भगवान् बुद्धको अनुयायी भएर एउटा क्रान्तिकारी जनयुद्ध लडेर आएको पार्टीमा कसरी आइपुग्नु भयो? तपाईँ बाटो त बिराउनु भएन कतै?
अब यो अचम्मको विषय हो। अब खास गरी भन्नुपर्दाखेरि भगवान् बुद्धले जति क्रान्ति यो अहिले जुन विश्वमा अहिले नाम चलेको माओ र लेनिनले पनि त्यति गर्नुभएको चाहिँ देख्दैन। उहाँले यति क्रान्ति गर्नुभएको थियो कि सर्वहरूको मुक्तिको निम्ति। त्यसको कारणले नेपालमा चाहिँ जति पनि यो क्रान्ति भन्नाले हामीले के अरे तल्लो स्तरको मान्छेलाई दबाउनु लागि भने कि यो नराम्रो दृष्टिहरूले खत्तम पार्नुको लागि, नराम्रो चाहिँ तपाईँको चिजहरूले खत्तम पार्नुको लागि एउटा आवश्यकता हुँदो रहेछ क्रान्ति नेपालको लागि। र यो सर्वहरू भन्छ नि, हामीले सेन्सेन बिन भन्छ, हामीले चाहिँ मुक्ति सम्पूर्ण चाहिँ मानव मात्र नभएर सम्पूर्ण प्राणीहरूले मुक्ति गर्नुपर्छ भन्ने भगवान् बुद्धले जुन दर्शन दिनुभएको छ, त्यही दर्शन अन्तर्गत अहिले नेपालको एउटा कम्युनिजम क्रान्ति भएको छ। त्यस कारणले चाहिँ योलाई नै हामीले सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले हामी लाग्यो।
जस्तो भगवान्ले त 29 वर्षको उमेरमा होइन आफ्नो सारा दरबारै त्याग गरेर जङ्गल गएर बुद्धत्व प्राप्त गर्नुभयो, त्यसले आज सारा संसारले लगभग लगभग अहिलेको यो थर्ड वर्ल्ड वारको सिनारियो देखिरहेको बेलामा सारा संसारले भगवान् बुद्धतिर हेरिरहेछ, नेपालतिर हेरिरहेछ होइन। तर तपाईँ चाहिँ भन्दै हुनुहुन्छ एउटा सशस्त्र क्रान्तिबाट आएको पार्टी र त्यसको गतिविधिको जस्टिफिकेसन तपाईँ दिँदै हुनुहुन्छ। के यो सान्दर्भिक जस्तो लाग्छ तपाईँलाई? बुद्ध र युद्धलाई कसरी फ्युजन गर्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ, यो एउटा वज्रयानको अभ्यास पनि छ, त्यो गर्नु पनि पर्छ। किनभने नेपालको सन्दर्भमा शान्ति ल्याउनुको लागि एउटा क्रान्तिको आवश्यकता हुन्छ र विभिन्न खालको चाहिँ यो अहिले जुन एउटा क्रान्तिको कारणले यो धर्मनिरपेक्ष, समावेशी, समानताको विषयमा होइन, लोकतन्त्रको विषयमा चाहिँ जुन यो माओवादी पार्टीले जुन एउटा उठान गर्नुभएको छ, यसको लागि हामीले आवश्यक रूपमा सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले हामी यहाँसम्म आएको।
ठिक छ, ल तपाईँले धार्मिक रूपमा भन्नुभयो, तर हिन्दूहरूको पनि त्यही किसिमको होला। जस्तो उनीहरूले चाहिँ भगवान् शिवलाई, रामलाई, कृष्णलाई पनि सर्वहाराको रूपमा हेर्छन्, किनकि कृष्णले पनि जहिले पनि ग्वाला गोपालहरूको साथ दिनुभयो। अहिले रिसेन्ट समयमा हेर्दाखेरि जस्तो हाम्रो के अरे यो किराँत गुरु हुनुहुन्छ, गुरु फाल्गुनन्द गुरु भयो, त्यसै गरी शाङ्खधर साख्वा गुरु हुनुभयो, गुरु नरहरिनाथ गुरु हुनुभयो, सबै यो गुरुहरूको शिक्षालाई पो जोडेर हामीले साम्यवादतिर जानुपर्ने, वैदिक साम्यवाद, भगवान् बुद्धको साम्यवादतिर जानुपर्ने, गोरक्षे साम्यवादतिर जानुपर्ने ठाउँमा तपाईँ त कहाँ कार्ल मार्क्सको साम्यवादतिर जानु भएको छ भनेर कसैले तपाईँलाई आरोप लगायो भने यसमा तपाईँको के उत्तर होला गुरु?
होइन, यस्तो छ, नेपालको सन्दर्भमा हामीले हिजो यो बुद्धको जुन कालो मासले पनि तपाईँको बुद्धको शिक्षालाई लिएरै चाहिँ क्रान्ति गर्नुभएको जस्तो लाग्छ मलाई।
हजुर
आज चाइना तपाईँको जुन ठाउँमा पुगेको छ, चाइना तपाईँको विश्वको चाहिँ तपाईँको चाहिँ टप लेभलमा पुगेको छ आर्थिक तन्त्रदेखि लिएर भौतिक विकासको रूपमा।
हजुर।
अहिले तपाईँको अन्तर्राष्ट्रिय जगतमा हेर्नुहोस्, तपाईँको जापान जस्तो देश होइन, त्यहाँ पनि बुद्ध धर्मले चलाएको छ। जस्तै चाइना पनि त्यहाँ पनि अधिकांश बुद्धिस्टहरू हुनुहुन्छ, तर त्यहाँको विकास चरण त कहाँ पुगिसकेको छ। र नेपालको सन्दर्भमा हामीले अहिलेसम्म अहिले पनि हामीले बुझेन भने हामी एउटा बुद्धिस्ट बौद्ध धर्मावलम्बी हो, तर किनभने यो बेलामा हामीले बुझ्न सकेन भने यो देश जहिले पनि तपाईँको गरिबीको रेखामुनि मात्र रहन्छ र यो देशको जुन चेतनाको विकास जुन यो यहाँको जनताको कहिले पनि उत्थान हुँदैन र समृद्ध हुन सक्दैन भन्ने ठाउँमा भएको कारणले हामी यहाँ प्रवेश भएको।
अनि अर्को कुरा गुरु, जस्तो अहिले अलिकति तिब्बतीयन हस्तक्षेप पनि बढ्यो कि भन्ने पनि नेपालमा शङ्काको दृष्टिकोण बढिरहेछ नि त, शङ्कालु भावहरू बढिरहेछ है। त्यसमा चाहिँ जस्तो गुरु पद्मसम्भवको कुरा आउला होइन, अवलोकितेश्वर गुरुको कुरा आउला, जसलाई सायद मेरो विचारमा मत्स्येन्द्रनाथ पनि भन्छन् हिन्दूहरूले, त्यसरी लिनुहुन्छ। अनि अमिताभ बुद्धको कुरा छ, बुद्ध त लाखौँ बुद्धहरू हुनुहुन्छ होइन। अनि त्यो कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ? जस्तो तिब्बतीयन हस्तक्षेप बढिरहेछ अथवा खम्पा विद्रोहको तयारी हुँदैछ, अर्को सेकेन्ड एडिसन आउँदैछ भन्ने खालको पनि कुरा यताकता सुनिन्छ, त्यसमा तपाईँको के राय छ?
पक्कै पनि यो देश तपभूमि, शान्ति भूमि र योगी भूमि भनेर विश्वभरि नै चिनिन्छन्। र हिजो गुरु पद्मसम्भव पनि पहिलो जन्म पूर्व जन्ममा यहाँ नेपालमै जन्मिनु भएको थियो, त्यो स्थान हो बौद्ध। त्यसपछि तपाईँको चाहिँ साउरमा जानुभयो, त्यसपछि जुन 7औँ शताब्दीमा चाहिँ तपाईँ टिबेटमा गएर जुन त्यहाँ चाहिँ सेमेनिजम र एमेनिजम त्यो चाहिँ राक्षस पानहरू थियो, त्यसलाई दबाउनु गर्नुको लागि चाहिँ गुरु पद्मसम्भव टिबेटमा पुग्नु भएको थियो। र नेपालको सन्दर्भमा हामी टिबेटन बुद्धिज्म होइन, नेपाली बुद्धिज्म, नेपालको चाहिँ संस्कृति र संस्कारले बुझ्ने खालको र पश्चिमी दर्शन होइन, पूर्वी दर्शनलाई अभ्यास गरेर हामीले लानुपर्छ भन्ने हाम्रो ठाउँमै हो।
मैले यहाँलाई के रिक्वेस्ट गर्दैछु भने हामी साम्यवादी मोडलमा जान्छौँ भने हामीलाई कार्ल मार्क्स, लेनिन, माओ सेतुङ किन चाहियो कि हामीलाई भगवान् बुद्धै हुनुहुन्छ होइन, मतलब भगवान् शिव हुनुहोला, गुरु गोरखनाथ हुनुहोला, नरहरिनाथ हुनुहोला, अहिले मैले भने फाल्गुनन्द गुरु हुनुहोला होइन। भनेपछि त्यो मोडल कपी गरिरहन जरुरी छ र गुरु? तपाईँ कसरी जस्टिफाई गर्न सक्नुहुन्छ कि यो कुरालाई?
अब यसमा यस्तो छ, अब उहाँको विचारहरूलाई पनि हामीले कतिपय हामीले लिने हो, तर विशेष गरेर नेपालको सन्दर्भमा अझ पनि बुद्धको ज्ञानलाई प्रज्ञालाई चाहिँ लिएर यो विकास गर्न सक्यो भने अति उत्तम। नेपालको छिट्टै
त्यही त शाक्यमुनि बुद्धको लाइनमा जाउँ न हामी।
शाक्यमुनि बुद्धको लाइनमा चाहिँ तपाईँ गयो भने नेपालले छिट्टै डेभलप गर्न सक्ने र विश्वको टुरिज्म यो भित्र छिराउन सक्यो भने नेपालले चाहिँ तपाईँको बेरोजगारीबाट मुक्त हुने सम्भव देखिन्छन्।
हजुर, विकास पनि विनाशरहित विकास हुन्छ नि भगवान् बुद्धको बाटोमा लाइयो भने त होइन। मैले बारम्बार भन्ने गरेको छु, शिव सीता बुद्धले भलो हुन्न युद्धले। अहिले थर्ड वर्ल्ड वारको जुन जस्तो मैले एउटा रिसर्च गरेको छु, अहिले अमेरिकासँग 1770वटा न्युक्लियर वारहेड रेडी पोजिसनमा छ, त्यसै गरी रसियासँग 1674वटा न्युक्लियर वारहेड रेडी पोजिसनमा छ। यदि मस्कोबाट न्युक्लियर वारहेड हाल्यो भने 26 मिनट 40 सेकेन्डभित्रमा अमेरिका ध्वस्त हुन सक्ने सम्भावना छ कि। त्यसैले अहिले यो थर्ड वर्ल्ड वारको सिनारीमा त हामी त शाक्यमुनि बुद्धको पछि पो लाग्नुपर्ने होइन र?
हो, अहिले तपाईँको माओवादीले यहाँसम्म जुन क्रान्ति गरेर यहाँ योसम्म ल्याउनु भयो र बुद्धको सिद्धान्तले नै फलो गर्नुभएको जस्तो मलाई जहाँसम्म लाग्छ। किनभने त्यो माओको विचारलाई पनि मिल्छ भएको होला, तर अबको आवश्यकता भनेको हामीले चाहिँ यो न्युक्लियर बमहरू बनाएर चाहिँ तपाईँको होइन विभिन्न विश्वले नै ध्वस्त पार्ने कुरो होइन कि शान्ति वार्ताबाट हरेक चिज चाहिँ तपाईँको वार्ताबाट त्यो जुन के भन्छ यो चाहिँ टकिङबाट नै तपाईँको सम्भव हुन्छ भन्ने चाहिँ बुद्धको दर्शन हो।
वार्ताको साथसाथै जस्तो क्रोधीकालीको पूजा होइन, त्यसै गरी पाल्देन लामाको पूजा, ग्रिन ताराको पूजा, यस्तो आह्वानहरू पनि त गर्न सकिन्छ। जस्तो लामा गुरुहरूले नमो बुद्धमा गर्नुहुन्छ, बुद्धमा गर्नुहुन्छ, संसारैभरि कति गुम्बाहरूमा यो खालको पूजाहरू भइरहेछ होइन। त्यसले चाहिँ त्यस्तो अनुष्ठानहरूले शान्ति ल्याउने पट्टि तपाईँको प्रयत्न हुन छोडेर तपाईँ यता चाहिँ वस्त्र लगाएर यो पोलिटिकल पार्टीमा आइरहनु भएको देखेर म आश्चर्यचकित परिरहेको छु कि।
होइन, यस्तो छ, तपाईँको क्रोधित र शान्तिको कुरा यो बौद्ध दर्शनमा पनि छ।
हजुर
यता चाहिँ तपाईँको चाहिँ वज्रयाना जुन को अभ्यास गर्ने क्रोधीको पूजा हुन्छ, त्यसले पनि तपाईँको चाहिँ करुणा सहितको क्रोधीको पूजा हुन्छ।
हजुर हजुर
क्रान्ति भनेको करुणा सहितको पनि क्रान्ति गर्छ कि तपाईँको।
हो।
हो, यसो गरी गयो भने चाहिँ अब सफल हुनसक्छ।
अन्तिम
किनभने हामीले क्रान्तिको नाममा मान्छेले मार्ने, हिंसा मर्ने गर्ने, तपाईँको गोलो बर्लो मात्र गर्नुपर्छ भन्ने छैन, करुणाको क्रान्ति गर्ने हो हामीले।
हजुर हजुर अन्तिम प्रश्न गुरु, मैले जस्तो अहिले तपाईँले सोध्नुभयो बुद्ध धर्मले जापान चाइना कहाँ कहाँ पुग्यो भनेर होइन, तर अहिले जस्तो FBI अमेरिकाको फेडरल ब्युरो अफ इन्भेस्टिगेसनले रिमोट भ्युइङ भनेर थुप्रै हिन्दू मतलब सनातन धर्मावलम्बी विशेष गरी हिन्दू धर्मका थुप्रै विद्यार्थीहरू लगेर त्यहाँ रिसर्च गरिरहेछ, उनीहरूसँग क्लियर भोइन्स क्लियर अडियन्सको नलेजहरू छ कि होइन। त्यसैले हिन्दू धर्म पनि त संसारभरि फैलिरहेछ। हामीले त हिन्दू र बुद्धिस्टलाई, किराँतलाई, जैन, मस्टो, बोन, सिख सबलाई जोड्न पर्ने होइन। त्यसै गरी इसाई, त्यसो मुस्लिमहरू पनि धार्मिक सहिष्णुता, जातीय सद्भाव सहितको साम्यवाद र यो क्रान्तिमा लानको लागि मतलब प्रचण्ड लगायत सम्पूर्ण कमरेडहरूलाई अनुरोध गरे के होला, के भन्नुहुन्छ तपाईँ यसमा?
एकदम पक्कै पनि यो देशमा हामी हिन्दू, सिख, जैनदेखि लिएर यो जुन किराँतहरू सबै धर्मलाई जम्मै एक ठाउँमा ल्याएर एकबद्ध भएर चाहिँ बनायो भने अति पनि आवश्यकता अनुसार शान्ति र समृद्धिको काम हामीले गर्न सक्छ। सबै गुरुहरूलाई एक ठाउँमा ल्याएर यो राजनीतिक पोलिटिसियन मात्रै होइन, स्पिरिचुअललाई पनि फ्युजन भन्छ हामीले, फ्युजन गरेर लग्यो भने यो देश पक्कै पनि यो देशको समृद्धि बन्न सक्छ र शान्ति आउन सक्छ।
हजुर, धेरै धेरै धन्यवाद। हामी आशा गर्छौँ मिडियाको तर्फबाट नेपालमा शिव सम्पूर्णतावाद, शिवज एब्सोल्युटिजम, बुद्धको समानतावाद, बुद्धज इक्वानिमिजम, गोरक्षे साम्यवाद, गोरक्षे कम्युनिजम र किराँतको मतलब वैदिक सनातनवाद, वैदिक एटर्नलिजम र किराँतको मतलब प्रकृतिवाद, किराँतको नेचुरलिजम लागू होस् भन्ने हामी आशा गर्छौँ र त्यसको लागि तपाईँले पार्टीभित्र रहेर पनि धेरै ठुलो पहल गर्नुहोला। धेरै धेरै धन्यवाद गुरु हजुरको अमूल्य समयको लागि।
अवश्य पनि हामी पहल गर्नेछ।
हस् हस्, नमस्ते, धन्यवाद।
धन्यवाद, तपाईँहरूले पनि धन्यवाद दिन चाहन्छु। नमस्ते।
आदरणीय दर्शकवृन्द, आज हामीले यहाँको यो पेरिस डाँडाको नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयमा रहेर थुप्रै नेताजीहरूसँग अनेक इस्युहरूमा संवाद गरिसकेका छौँ। आशा छ यो सबै कुराहरू हेरेर यहाँले सेयर, लाइक र कमेन्टहरू पनि गर्नुहुनेछ, हामीलाई फिडब्याक दिनुहुनेछ र हामी यो पार्टीको सम्पूर्ण नेताजीहरू लगायत आज हामीलाई यहाँ साथ सहयोग गर्नुहुने हाम्रा मिडिया आदरणीय साथीहरू लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै बिदा हुन्छौँ र फेरि यस्तै नयाँ एपिसोड लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि म प्रस्तुत राजु बस्याल लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।